सौभाग्य पनि हो, किन भन्दा सूर्यको उज्यालोमा दियो बाल्ने प्रयास यो कार्यक्रमले गरिरहेको छ। अब डाक्टर जगमोहन गुरुङको अगाडि उभिएर धेरै कुरा बोल्न त्यति आँट पनि आउँदैन, तथापि आफ्नो अध्ययन, अनुसन्धान र मेरो केही आफ्नो विश्लेषणहरूलाई यहाँ राख्ने प्रयास गर्नेछु। केही कमी कमजोरी भयो, गलतीहरू भयो भने तपाईहरुले सच्याइदिनु होला, किन भन्दा यो हलमा जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ सबैको सबै राष्ट्रवादी धारबाट राष्ट्रियताको सवालमा खारिएर आउनुभएको छ। तपाईहरुलाई सुनाउनुको लागि नयाँ विषयवस्तु त केही पनि होइन, तैपनि एउटा प्रयास हो र कार्यक्रम आयोजक मित्रहरूलाई सुरुमै मैले त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई केन्द्रमा राखेर, उहाँका उपदेशहरूलाई केन्द्रमा राखेर वर्तमान नेपालको सन्दर्भसँग तुलना गर्ने विषय छ। अब त्यो ठ्याक्कै म विषयवस्तु अनुसार जान सक्छु सक्दैन मलाई थाहा छैन। मैले दिव्य उपदेशको अध्ययन गरिराख्दाखेरि भेटेको, म आफूले भेटेको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बडा महाराजा धीराजले गंगाजीको साँध लाग्न बाँकी छ भनेर भन्नुभएको छ। त्यो गंगाजीको साँध लाग्न बाँकी छ भन्नुको तात्पर्य के होला भनेर मैले खोतल्दाखेरि, विचार गर्दाखेरि मलाई चाहिँ के लाग्यो भने श्री 5 बडा महाराजा धीराजले नेपालको सिमाना, गोर्खाको सिमाना चाहिँ गंगा नदीलाई बनाउन चाहनु भएको थियो। उहाँ आफू जिउँदो छँदै त्यो प्रयास सफल भएन, अथवा उहाँले अभियान अगाडि बढाउँदै गर्दाखेरि, एकीकरणको प्रयासहरू जारी रहँदै गर्दाखेरि गंगा नदीसम्म पुग्नुभन्दा अगाडि उहाँको देहान्त भयो। तर उहाँले आफूले शरीर छोडेर जानुभन्दा अगाडि, आफ्नो देहान्त हुनुभन्दा अगाडि आफ्ना भाइ बारदारहरूलाई जति पनि जना उहाँसँग उहाँको अन्तिम अवस्थामा उपस्थित थिए, आफ्नो चाहना, आफ्नो अनुभव, आफ्ना योजनाहरू, आफूले देखेका कुराहरूलाई उहाँले दिव्य उपदेशको रूपमा भनेर जानुभयो। उहाँले अभिव्यक्त गरेकै मलाई लाग्छ त्यो सायद उहाँको अन्तिम वाणी पनि हो, त्यसैले हामी दिव्य उपदेश भन्छौँ। एकातिर उहाँको अनुभव छ, एकातिर उहाँको आफ्नो जीवनका महत्त्वपूर्ण घटना छन्, एकातिर उहाँले देखेको सपना, उहाँले बुनेको योजना पनि छ। त दिव्य उपदेशभित्र यसरी 3-4 खण्डमा हामी त्यसलाई विभाजित गर्न सक्छौँ। त आफ्ना योजनाहरू सुनाउने सन्दर्भमा र आफ्नो अनुभवहरू सुनाउने सन्दर्भमा उहाँले भनेको कुरा हो गंगाजीको साँध लाग्न बाँकी नै छ। त्यसैसँग जोडिएर उहाँले जाई कटक गर्नु, झिकी कटक नगर्नु भनेर भन्नुभएको छ। त यो कुरालाई मिलाएर हेर्दाखेरि, यसको विश्लेषण गर्दाखेरि गोर्खा साम्राज्यको सिमाना चाहिँ गंगा नदीलाई बनाउन चाहनु भएको थियो, जुन कुरा उहाँको जीवनकालमा पुरा भएन। तर उहाँले यो योजनालाई, यो रणनीतिलाई, यो सपनालाई चाहिँ तिमीहरूले पुरा गर्नु भनेर भाइ बारदललाई दिएर जानुभयो जस्तो मलाई लाग्छ। र पछि उहाँ पछाडि पनि हामीले गोर्खालीहरूले नेपालको एकीकरण गर्दै हिँड्दै जाँदै गरेको त्यो म्यापलाई हामीले विचार गऱ्यौँ भने सतलज नदीसम्म पुगेको, काँगडा नदी चाहिँ पार गरेको लगायतका कुरा हामी पाउँछौँ। त्यहाँदेखि कश्मीर हान्ने योजना थियो भन्ने कुरा पनि हामी पाउँछौँ। अब पन्जाबीहरूसँग काँगडामा अल्झिनु पर्दाखेरि, त्यहाँनिर पन्जाबीहरूसँग, सिखहरूसँग हामी अल्झेर हामी पराजित हुनु पर्दाखेरि त्यहाँबाट अनि हाम्रो चाहिँ एकीकरणको अभियान रोकिएको र आधिकारिक रूपले त्यहीँबाट सुगौली सन्धिको पृष्ठभूमि तयार भएको पनि हामी पाउँछौँ। त्यो योजना गंगाजीसम्म पुग्नै पर्ने योजना अथवा गंगाजीलाई गोर्खाको सिमाना बनाउने त्यो सोच किन पलायो होला, त्यो विचार किन उहाँको मनमा आयो होला भनेर यसो विचार गर्दाखेरि त्यो समयमा पृथ्वीनारायण शाहले आफूले आर्जेको भूगोललाई असली हिन्दुस्तान भन्नुभन्दा अगाडि सेनहरूले आफूलाई हिन्दूपति भनेर भन्ने गरेका थिए। तर ती हिन्दूपतिहरू पनि अब आर्थिक रूपले सेनहरू गोर्खालीभन्दा धेरै बलिया थिए, पैसाको हिसाबले धेरै बलिया थिए, सेनाको हिसाबले पनि धेरै बलिया थिए, वैभवको हिसाबले, प्रभावको हिसाबले, सम्पर्कको हिसाबले पनि गोर्खालीभन्दा धेरै नै अगाडि थिए। अब तुलना गोर्खालीको र सेनहरूको तुलना गर्यो भने सेनको अगाडि गोर्खालीको तुलना केही पनि थिएन, एकदम कमजोर राज्यको रूपमा हामी पाउँछौँ। तर त्यो बलियो सेन राज्य जसले आफूलाई हिन्दूपति भनेर हिँडिरहेका थिए, ती राजाहरूले त्यो सेन साम्राज्यलाई विशाल साम्राज्यको रूपमा स्थापित गर्ने अथवा विशाल हिन्दू साम्राज्य खडा गर्ने कुनै सपना देखेको हामी पाउँदैनौँ। त्यो समयमा मराठाहरू आफूलाई हिन्दूपति के अरे मराठाहरू हिन्दू स्वराजको कुरा गरिरहेका थिए, तर मराठाहरूको हिन्दू स्वराज पनि पानीपतको युद्धमा पुग्दाखेरि त्यो पनि पतन भइसकेको अथवा स्थगित भइसकेको, कमजोर भइसकेको, त्यसका सिमानाहरू खिँदै गइरहेको हामी पाउँछौँ। त्यही पृष्ठभूमिमा श्री 5 बडा महाराजा धीराज पनि लगभग लगभग जीवनको अन्तिम अवस्थामा पुगेर गङ्गाजीसम्म पुग्नुपर्छ भन्नुको तात्पर्य मलाई चाहिँ के लाग्छ भने गङ्गा नदीलाई चाहिँ तत्कालीन मुगलहरू र अङ्ग्रेजहरूको प्रभावबाट चाहिँ मुक्त राख्नुपर्छ, किनभने गङ्गा धार्मिक रूपले एउटा पवित्र नदी हो। गङ्गासम्म पुग्न सक्नु र गङ्गालाई हाम्रै नियन्त्रणमा राख्नु भनेको आधिकारिक रूपले हामी गोर्खालीहरूको आधिकारिक हिन्दू अधिराज्यको, हिन्दू साम्राज्यको स्वामित्वभित्र लिएर आउनु भनेको चाहिँ आफ्नो पवित्र नदीलाई दूषित हुन नदिनु, प्रदूषित हुन नदिनु अथवा त्यो नदीसँग धार्मिक सांस्कृतिक साइनो नजोडिएकाहरूको नियन्त्रणमा रहन नदिनु हो कि जस्तो पनि लाग्छ मलाई। त्यसकारण उहाँले चाहिँ यो एउटा योजना छोडेर जानुभएको थियो भन्ने लाग्छ। अर्को कुरा चाहिँ सुगौली सन्धि पश्चात गोर्खाली भाव चाहिँ मरेर गयो, साँच्चीकै भन्ने हो भने। सुगौली सन्धिभन्दा अगाडि जुन प्रकारको गोर्खाली भाव थियो, जुन लडाकुपन थियो, जुन योजना बनाउने क्षमता थियो, रणनीति बनाउने क्षमताहरू थियो, शत्रुलाई गलाउने क्षमता थियो, सुगौली सन्धि पश्चात चाहिँ हामी त्यसमा कमजोर हुँदै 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 गएको र त्यसकै एउटा चाहिँ खिँदै जाने, पतन हुँदै जाने अवस्थामा त्यसको चाहिँ क्रमको निरन्तरता सँगसँगै आएर अहिले यो अवस्था निर्माण भएको हो कि जस्तो पनि लाग्छ। बिचको पञ्चायतको पनि विशेष 10 वर्ष छुट्याउने हो भने हामीले त्यसपछि हामी गौरवशाली इतिहास हामीले पाउँदैनौँ। गोर्खा भनेको, गोर्खाली भनेको चाहिँ एउटा गौरवशाली जाति हो भन्ने इतिहास त्यस पछाडि हामी पाउँदैनौँ। अनि अब अहिलेको परिप्रेक्ष्यमा यही गोर्खाली भावलाई अथवा गोर्खाली राष्ट्रियता, नेपाली राष्ट्रियतालाई हामीले तुलना गर्यौँ अथवा यसको व्याख्या गर्नु पर्यो भने मलाई चाहिँ के लाग्छ भने हामीसँग अहिले दुईटा राष्ट्रियता छ। एउटा राष्ट्रियता नेपालको चार किल्ला भित्रको राष्ट्रियता छ, हामी नागरिकता समातेको छौँ, नेपाली हौँ भनेर हामी भनिराखेको छौँ। अर्को राष्ट्रियता चार किल्लाभन्दा बाहिर छ, जो नेपाली भाषा बोलिराखेको छ, नेपाली संस्कृतिलाई बोकेर हिँडिराखेको छ, नेपाली खानपान र नेपाली पोसाकमाथि उसले गर्व गरिराखेको छ। अब यो दुईटा राष्ट्रियता बीचमा समन्वयको खाँचो छ। यतिखेर एउटा राष्ट्र बलियो बन्नको लागि उसको आन्तरिक एकता जति मजबुत हुन्छ, उसको बाहिर बसेको जनताले उसको राष्ट्रियता, उसको संस्कृति, उसको भाषा, वेशभूषा, खानपानको पनि उसले त्यो क्षेत्रमा जति प्रभावकारी तरिकाले प्रचार गर्न सक्छ, त्यसलाई स्थापित गर्न सक्छ, त्यति नै राष्ट्रियता चाहिँ अन्तर्राष्ट्रिय मञ्च पनि बलियो हुँदै जान्छ जस्तो मलाई लाग्छ। त्यसकारण अहिले नेपाली राष्ट्रियताको व्याख्या गर्दाखेरि भूगोलभित्रको एउटा राष्ट्रियता र भूगोलभन्दा बाहिरको एउटा भावनात्मक राष्ट्रियता छ। यो दुईटालाई व्याख्या गर्नुपर्ने र यो दुईटाको बिचमा सम्बन्ध विस्तार गर्नुपर्ने, समन्वय गर्नुपर्ने जस्तो मलाई लाग्छ। किन भन्दा हामी त्यो खालको फोरम निर्माण गर्न सकेका छैनौँ जहाँनिर देशभित्रका र बाहिरका नेपालीहरूलाई एउटै मञ्चमा ल्याएर एउटा अन्तर्क्रिया गर्न सकियोस्, एउटा भावना साटासाट गर्न सकियोस्। त्यो सँगसँगै राष्ट्रिय सुरक्षाको कुरो छ, राष्ट्रिय एकताको कुरो छ। राष्ट्रिय एकताको सन्दर्भमा हामी सबैलाई थाहा नै छ। राष्ट्रिय सुरक्षाको सन्दर्भमा चाहिँ उहाँले एउटा बडा महत्त्वपूर्ण कुरा भनेर जानुभएको छ कि बाहिरबाट आएका साधु सन्तहरूलाई पनि धेरै दिन देशमा बस्न नदिनु भन्नुभएको छ र बाहिरबाट कलाकारहरू ल्याएर मनोरञ्जन पनि नगर्नु भनेर भन्नुभएको छ। नृत्य हेर्न मन लाग्यो भने पनि आफ्नै देशको हेर्नु, गीत सुन्न मन लाग्यो भने आफ्नै देशको सुन्नु, जुनसुकै स्वरूपमा आए पनि, धार्मिक पर्यटककै रूपमा आए पनि धेरै दिन त्यसलाई यो देशमा बस्न नदिनु, यतिसम्मको उहाँले सोच्नु भएको छ। अब यो अहिले हेर्दाखेरि हामीलाई सामान्य जस्तो लाग्छ, तर जासुसीका विभिन्न पाटाहरू हुँदो रहेछ। जासुसी गर्नेहरू, जासुसहरू जुनसुकै स्वरूपमा पनि आउन सक्दो रहेछन्। यो चाणक्यको चाहिँ अर्थशास्त्र पढ्दा त्यहाँभित्र पनि छ, साधु सन्तको भेषमा, भिक्षुको भेषमा पनि जासुसहरू हिँड्दा रहेछन्, कलाकारको भेषमा पनि हिँड्दा रहेछन्, व्यापारीको भेषमा पनि हिँड्दा रहेछन्, भिखारीकै भेषमा पनि हिँड्दा रहेछन्। त्यसकारण उहाँले तत्कालीन अवस्थामा जुन सुरक्षा संवेदनशीलता थियो त्यो संवेदनशीलतालाई मध्यनजर गरेर उहाँले दिएको एउटा महत्त्वपूर्ण सन्देश हो। र अहिले पनि हामीलाई यो खाँचो छ, किनभने हामी कहाँ अहिले को आइरहेछ, कुन देशको नागरिक आइरहेछ, कुन नियतले आइरहेछ, के गर्नको लागि आइरहेछ हामीलाई थाहा छैन। बेला मौकामा समाचारहरू सुनिन्छ नि, शरणार्थीहरू आएर बसे भन्ने सुनिन्छ, अफ्रिकादेखि आएर बसिरहेछ भन्ने सुनिन्छ, इजरायलदेखिका मान्छे आएर यहाँ बसिरहेछन्, अनेक अनेक हामी सुनिरहेछौँ, समाचारहरू आइरहेछ भने हिजोको दिनमा श्री 5 बडा महाराजा धिराजले भनेको कुरा त्यही हो। यहाँ आउने जोसुकै होस् उसलाई सीमित 3 दिनको समय दिनुभएको छ उहाँलाई, त्योभन्दा बढी बस्नु नदिनु भन्नुभएको छ। अथवा बस्नेको पनि अब सम्भव नहोला 3 दिन भन्ने कुरा अहिलेको समयमा, महिना 2 महिना 6 महिनाका कुरा हुन सक्छन्, तर उसको आउनुको प्रयोजनको बारेमा राष्ट्रलाई चाहिँ थाहा हुनु पर्यो।